यहाँले तेरो तल तल कुटेर कस्तो हुन्छ देखेको तल कुत्ता पिस्न धौ भएर त मिट मसला यहाँले दोकान जान बेर भयो अहिले कम पढ्न सक्दिनँ त्यही।
हामीले नयाँ मान्छेलाई सेक्न लाम आनन्द पऱ्यो नयाँ मान्छे यसरी आएर थेर आउनको थाहै छैन यहाँ भूत आइदियो।
अँ खालि
आजको मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म चाहिँ बिहान बिहान चाहिँ किचनमा भित्र सुरु गर्दैछु, किनभने आज चाहिँ म तरकारी बनाउनु लाग्यो यहाँनिर। अनि अब चाहिँ मम्मीलाई मैले चाहिँ सिकाउँछु, आज चाहिँ मैले मसला पिस्दिनँ, मिट मसला ल्याउनु, मिट मसला हाल्ने भनेर है। मम्मीको रियाक्सन के आउँछ हेर्दैछ साथीहरू। ल मम्मी, मिट मसला ल्याउनुको
केला हो भने पङ्कडा खसालिदिउँला। तिमी ऊ मसला पिसेर खाने हो, मिट मसला ससला खाने होइन, त्यो कति चिज होइन। तेरो अहिले तेरो यहाँले तेरो तल तल कुटेर कस्तो हुन्छ देखेको तल कुत्ता पिस्न धौ भएर त मिट मसला यहाँले दोकान जान बेर भयो अहिले कम पढ्न सक्दिनँ त्यही।
के ल लग्नु मैले
पैसाले पैसा देख्नु नि यहाँले त्यो मैले भने तँलाई मसला पिसेर हालेन भनेको तँलाई आए यस्तो पिट्छु कि यो घर निकाला गरिदिन्छु।
हामी मम्मी
यहाँ बस्न मन छैन त्यही भएर यत्रो लात्रे छोरो पाएको क्यार नला हो।
सधैँ यस्तै गर्नुहुन्छ कि मिट मसला पिस्न
मिट मसला हालेर मसला पिसेर नखाएर
होइन, लाते छोरो पाएको त मिट मसला पिस्नु
मसला पिस्न काम नगर्ने फेरि के हाल्नु त?
यस्तो छ मम्मी।
गोरु
त्यसो तपाईँले मलाई पाउनुको कारण भनेको त्यही मसला पिस्नु ल
खाना पकाउन नखाएर गु खाने, फेरि गु खाने काम गर्नु नसकेको यहाँले पर्खिन यहाँ मिट मसला हालेपछि त म त चम्पडी लखडिदिनु
5 रुपियाँ। तपाईँलाई त मिट मसलाको टेस्टै थाहा हुन्न।
थाहा हुन्न केला नहुने, म त अनाडी छु खरो थाहा हुन्न।
पाउरे यस्तै हुन्छ, के गर्न सकिँदैन।
ले
त्यस्तै हो। अझ मसला पिसेर हाल्ने, अब मिट मसला पिस्ने
मसला पिसेर राख्ने, अब खुर्सानी हाल्नु
जल खुर्सानी खाना हुन्न, तैँले खुर्सानी हाल्ने लाज पनि मान्ने।
अलिअलि रम रम पिरो हुन्छ।
यस्तै हो, मम्मीसँग हल्का जिस्केको मात्र, तर मसला पिसेर खानुपर्छ साथीहरू। ल हाम्रो मम्मीसँग मजाक पनि भयो, हाम्रो खाना पनि पाक्यो। अनि हाम्रो बाल पनि खाएर भ्याउन। अनि हाम्रो बा चाहिँ अब आफ्नो इलामतिर मतलब मेलातिर जानु लाग्नु। हिँड्न बा हिँड्न मेलातिर। ल अब हाम्रो बा पनि मेलातिर गइसक्नु भएको छ। अब हामी पनि एकपटक टक्क गएर मेला गएर हेर्नु पऱ्यो आज के कस्तो छ भनेर। लास्ट डे। अनि मध्यम पनि जाने अरे, दाइ र आन्टी भएर ऊ आन्टी हुनुहुन्छ, दाइ हुनुहुन्छ, चट्टा लगाएर हो मेलातिर जाने अहिले चाहिँ। ल साथीहरू,
5 minutes later.
साथीहरू हामी चाहिँ फाइनली आइसक्यौँ। अनि यता चाहिँ अहिले यो सन्ध्याको बोर्डिङ गेटदेखि ठ्याक्क अलिकति उतातिर छ। आज चाहिँ अर्को बाटो आएको, सधैँ आउने बाटोभन्दा यहाँ यस्तो छ, ट्याक्क लगाएर यताबाट जाने। अनि महोत्सवको माहौल के छ कस्तो छ हेर्नुपर्छ साथीहरू। ल साथीहरू फाइनली हाम्रो चाहिँ यहाँ एन्ट्री भइसक्यो। अनि आज चाहिँ लास्ट डे अब महोत्सवको भनौँ। अनि त्यहाँबाट यस्तो छ अहिले करेन्ट स्थिति। अनि अहिले खाली खाली पनि छ। यति चाँडो आएको नि म आज फर्स्ट टाइमै होला। अनि आज खाली खाली भएको पनि लास्ट डे भएर होला, अलिक साँझ बेर त भिडै होला, तर अहिले बिहानको चाहिँ हल्का खाली खाली नै छ पुरै। देख्न सक्नुहुन्छ यस्तो छ। हाम्रो टली पछाडि छ, यसरी आउँदैछ यहाँ। यही नै हो अहिले यहाँको स्थिति यस्तो छ। अब स्टेजतिरको स्थिति के कस्तो छ उता गएर हेर्नुपर्छ साथीहरू। ल अहिले करेन्ट स्थिति चाहिँ यस्तो छ, पुरै खाली खाली छ अहिले बिहान बिहानै भएर हो। अहिले दिउँसो बेर त अलि भिड होला, अहिले चाहिँ खाली खाली छ। देख्नुहुन्छ साथीहरू, अब यस्तै छ, तर केही पछि चाहिँ हुनसक्छ स्थिति चाहिँ देख्न सक्नुहुन्छ। यस्तो हुनुहुन्छ, उहाँ बाजेले मस्त गीत गाइराख्नु भएको छ, देख्न सक्नुहुन्छ त्यहाँ पनि। अब त्यस्तै छ यी। अब दाइलाई त भएछ बिचरा, दिएर बजाउँ भन्दै हुनुहुन्छ। अहिले चाहिँ खासै उ छैन, भिड नभएको कारणले, खासै नभएको कारणले चाहिँ हामी फर्किन लाग्यो। अब चाहिँ टक्क जाने, अहिले साँझ बेर फुर्सद पाइयो भने आउने हो। ल त्यही नै साथीहरू। ल
One eternity later.
ल साथीहरू, म चाहिँ फाइनली घर आइसकेको छु। अब चाहिँ बहिनीलाई ल्याउन, बहिनी प्लस भान्जीलाई ल्याउन चाहिँ बहिनीको घर जाँदैछु। अनि म बहिनीलाई चाहिँ को को जाने हुन्छ, म र सानीमा भएर जाने हो। ट्याक्क लगाएर अब चाहिँ हामी बहिनीको घर जान्छौँ। सानीमाले चाहिँ ब्याग लिएर आउन हो, र यो चाहिँ चाहिन्छ नि त कपडा सपडा लानको लागि। ए सानीमा र म भएर चाहिँ हिँड्न लाग्यो। त्यही
One eternity later.
ल साथीहरू, हामी चाहिँ फाइनली आइसक्यो हामी बहिनीको घरतिर। यहाँबाट झर्दै हुन्छ, ऊ त्यहाँ तल चाहिँ घर हो, त्यहाँ गएर बहिनीलाई लिएर आउने हो। अनि हाम्रो दाइले चाहिँ गाडी घुमाउन ऊ त्यहाँ जानुभएको छ। अब सिधा तल जाने, अनि बहिनीलाई लिएर आउने, अनि त्यसपछि सिधा घर जाने है साथीहरू। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै आइसक्यो घर बहिनी गर्नु। बहिनी यहाँ आउँछ, अनि आउनु बित्तिकै खाना खा के खा गराएर यहाँ खानु छ। अब खानासाना खाने, अनि त्यसपछि चाहिँ बल्ल जाने।
के त बाहिर जान भित्र
भान्जी चाहिँ हाम्रो ऊ आउनुहुन्छ है, मस्त सुत्न छ। हजुरआमा त्यहाँ हुनुहुन्छ, ऊ हजुरआमा के गर्ने त्यस्तै छ। ल साथीहरू, हामी चाहिँ फाइनली अब बहिनीलाई लिएर फर्किन लागिसक्यौँ। बहिनी उता चाहिँ, अनि भान्जी त्यहाँ हुन्छ, सानीमा त्यता हुनु, दाइ यता हुन्छ। अनि हामी चाहिँ घरतिर जान लाग्छ साथीहरू। ल ल साथीहरू, हामी चाहिँ फाइनली घर आइसकेका छौँ भान्जीलाई लिएर।
लिएर।
मम्मी पनि आउन आएको छ हेर।
भान्जी यहाँ सुत्न मस्त, हारी मम्मी पनि आउन ह, बहिनी यहाँ सानीमाले बल्ल तपान लाउन बिस्तार। भान्जी मस्त सुत्न ह, डिस्टर्ब गर्नु भएन त्यही नै साथीहरू। ल भान्जीहरू हेर्न ओरिजिनल मामाहरू आए, यस्ता छन् मामा दुइटै बौला, मामा यस्ता बौला, हजुरआमा त्यस्तै बौलै, के गर्ने सबै जुटेका एउटै एउटै खालका। ए भगवान्, भान्जी हेऱ्यो त म भए यत्रो बेरमा बिर्सेर बल्ल यहाँ आए। त भान्जीको नाम राख्ने दिन थियो, त्यही भएर मासु भात खान आएको त्यहाँ चाहिँ म त त्यो भन्नै बिर्सेको। भान्जीको नाम के रे एल्सा?
मन्सा, इन्दिरा, सीता।
एउटा बेलाको नाम त त्यत्रै नाम राख्नु त।
त्यति राखिदिन्छन् को पाहुनले राखेको
के रोज्यो तिमीले?
एउटा बोलाउने नाम फेरि मन्सा।
मन्सा बोलाउने नाम। तिमीहरूलाई के मन परेर के राख्यो? तिमीहरूले के गर्ने भन्यो भान्जीलाई? श्रेया भनेर बोलाउने भन्ने कुरा भयो। ल हारे भान्जीको नाम चाहिँ श्रेया भनेर रहेछ। त्योलाई फेरि कहाँबाट थाहा पाउँदाखेरि?
हाम्रो फोनमा थाहा भइहाल्यो नि। दिदीले र भिनाजुको सल्लाह भएर नाम राखेको।
ए हो,
तेल त नहाले कि हाल्यो है?
मलाई थाहा भएन कि। अब यिनी कुरा मैले बिहा गरेको र भने यार, आफूले त उ गर्नै होला है, मलाई सोध्न।
बुझ्या हौ।
यस्तै छ। ल ल साथीहरू, यहाँ घरको भान्जीको आगमन हुन बित्तिकै केटाहरूको रुम पनि सिफ्ट भयो, सटर नि हो। केटाहरूले त पहिले रेडी सेडी बनाएर राखेको रहेछन् यहाँ सुत्नुपर्छ भनेर। अब दुई भाइ चाहिँ यहाँ सिफ्ट। अब रुम सिफ्ट भएमा त्यो मलाई कस्तो फिल भइरहेछ?
बसा हात के हो?
कस्तो फिल भइरहेछ रुम सिफ्ट भएर? भान्जी आएपछि त त्यो त कोठो पनि छिन्ने हो त। गाह्रो छ, गाह्रो छ। चेप्छन् यिनीहरूले, चेप्छन् भनेर चाहिँ यिनीहरूलाई चाहिँ बल्ल उसमा सडकतिर सिफ्ट गरिदिएको केटाहरूलाई, त्यही नै हो। त्यहाँ त्यस्तो राख्ने होइन, बिस्तारै सिस्तारै गएर रेडी बनाएर त्यो चक्क पारेर दिने त्यो रुम पनि त्यत्तिकै होइन है साथीहरू। ल अब भाइ रुम सर्ने कुरा रुम सरिसके, त्यस्तै हो। अनि हाम्रो बा पनि आउनु है मेलाबाट। कस्तो भयो आजको मेला?
ठिकै भयो।
ठिकै, साँझ ठिक भयो। बिहान त खासै थिएन कर, मैले गएर आएको।
गइस?
गो बिहानै गएको। अहिले मैले तपाईँलाई भिडियो देखाइदिन्छु, राख्नुहोस्। बाले पत्तो न, बाला चाहिँ भिडियो देखाउने हो अल प्लस। अब बाला चाहिँ नास्ता नास्ता खाँदैछ ल साथीहरू, त्यहीँनिर। तर बाला चाहिँ विश्वास दिलाइसक्यो म मेला गएको थिएँ भन्ने कुरा। जुन चाहिँ हाम्रा चाहिँ हामीले नयाँ मान्छेलाई सेक्न लाम, आनन्द पऱ्यो नयाँ मान्छे यसरी आएर भान्जी हुन्छ, भान्जीलाई सेक्दै हुन्छ सानमाले सेक्नु पर्यो क्यार्ने केटाकेटीलाई। त्यही छ, टुर्लु टुर्लु हेर्न अब हेर्ले आँखाले। अब यस्तै हो। अब म चाहिँ दोकान गएर मम्मीलाई लिएर आउँछु। अब मैले चाहिँ फाइनली मम्मीलाई लिएर यहाँ घर आइसकेँ। टिकटकको मम्मी आउनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ ठुली मम्मी पनि आउन है, कतिखेर आउनको थाहै छैन, यहाँ भूत आइदियो।
छ त।
यस्तै छ है, ठिक आउन छ। त्यही नै अब चाहिँ माथि जाने, खानासाना बनाउने, खाने, त्यही नै साथीहरू। ल फाइनली अब म तलबाट माथि आएर खानासाना बनाएर भ्याएर चाहिँ अब खाना खान लाग्यौँ। ठुली मम्मीलाई चाहिँ तलै लडिदिएको, अनि यहाँ चाहिँ बाबा मम्मीले खाँदै हुन्छ, मैले पनि खाने हो। साथीहरू आजको भिडियो यति नै थियो। आशा लाग्छ मनपर्छ होला, मनपर्छ भने लाइक सेयर अनि कमेन्ट गर्नु नबिर्सनु। बाई।